जनप्रतिनिधि सबै सांसद मान्यज्यू, मुख्यमन्त्री र मन्त्रीहरू सबैलाई क्रमैसँग बोलाएर जनतासँग चाहिँ काङ्ग्रेस जोडिएको छैन, जनतासँग काङ्ग्रेस टाढा भयो भन्ने गुनासो आएको कारणले गर्दाखेरि हामी प्रवासमा रहेका साथीहरूलाई नेतासँग जोड्न, नेतालाई जनतासँग जोड्न, जनप्रतिनिधिलाई जनतासँग जोड्न र जनतातिर काङ्ग्रेसलाई फर्काउनलाई सञ्चालन गरिएको कार्यक्रममा हजुरलाई हार्दिक स्वागत गरेँ फेरि पुनः। र त्यसो भन्दै गर्दाखेरि हजुर चाहिँ अब गाउँपालिका अध्यक्ष हुनुहुन्छ, माछापुच्छ्रे गाउँपालिका नामै माछापुच्छ्रे भयो, अब यसको किन यो माछापुच्छ्रे नाम राखियो, यसको महत्त्व कति छ, यहीँबाट चाहिँ आफ्नो कुराहरू राख्दै अगाडि बढिदिन हार्दिक अनुरोध गरेँ।
धन्यवाद। अब यो माछापुच्छ्रे गाउँपालिका कास्कीको 5वटा स्थानीय तहमध्येको माछापुच्छ्रे हिमाल जहाँ छ त्यही हिमालको नामले नामकरण भएको माछापुच्छ्रे गाउँपालिका हो। यसमा 9वटा गाउँपालिका, 9वटा वडा छन्। अनि त्यहाँ हामीसँग मार्दी हिमाल, खुमै ट्रेक, तारा हिल भन्ने पर्यटन पदमार्ग छ हाम्रो माछापुच्छ्रेमा। होमस्टेहरू, लाङ होमस्टे, चियाबारी, अलैँची, क्यानोनिन, तातो पानी कुण्ड, पर्यटनको अन्तर्राष्ट्रिय पर्यटन पनि र राष्ट्रिय पर्यटन पनि, आन्तरिक पर्यटन पनि प्रशस्तै आउने गर्नुहुन्छ। र पालिकाको समग्रमा हेर्दा 2074मा हामीले एउटा मात्रै वडा पालिका वडा अध्यक्ष जितेका थियौँ भने अहिले 9वटा वडामा 7वटा वडा र अध्यक्ष उपाध्यक्ष हामी काङ्ग्रेसले जितेका छौँ। त्यसमा पनि माछापुच्छ्रे गाउँपालिकामा अहिले पनि हाम्रो सङ्घीय निर्वाचन हुँदै गर्दा पनि हाम्रो मत त्यति खस्किएको थिएन गाउँपालिकाको मात्रै। हाम्रो क्षेत्रमा 31वटा वडा थियो, 9वटा वडाको मत हामीले जे होस् त्यति खस्काएर पठाएका थिएनौँ। यो महानगरतिरको वडाहरूले अलिकति धक्का दियो, नत्र भने हाम्रो उम्मेदवार पनि सबैले रुचाएको एउटा समाजसेवा गरेको हाम्रो क्षेत्रीय सभापति मनोज गुरुङ उठ्नु भएको थियो, जित्नुहुन्छ भन्ने आश थियो। अब अहिलेको त्यो सुनामीले जिताउन सकिएन, अब त्यसमा हाम्रो पनि कमजोर होला। अब त्यो अहिलेको परिस्थिति सबै अरूलाई दोष दिन भन्दा नि हामी पनि दोषी हौँला। केही न केही हाम्रा नेताहरूले अलिकति गर्न त गर्नुभयो। अब 2003 सालदेखि त बोल्न पाउने अहिलेको सुख सुविधा काङ्ग्रेसको त्याग धेरै छ देशमा, हामी त बच्चै हौँ उहाँहरूको लेखी। तर अहिले पछिल्लो पिरियडमा जब एमालेसित मिलेपछि अलिकति यो द्वन्द्व निम्तिएको हुनाले त्यो जेनजी आन्दोलन 23-24 को घटनाले स्वयं हामी पनि प्रभावित पऱ्यौँ। गाउँपालिकाको उपाध्यक्ष म बसाइ हरिचोकमा बस्छु, पोखरा 1। एउटा मेरो बुढा नि वैदेशिक रोजगारमै हुनुहुन्छ, बहराइनमा हुनुहुन्छ। मेरो छोरो अस्ट्रेलियामै छ, ठुलो छोरो पढ्न गएछ मास्टर्स, अहिले एडिलेटमा छ। उहाँहरूले वर्षौँ कमाएर एउटा घर बनाएको, यही पनि आगो लाउँछन् कि भन्ने पीडा भयो। अनि त्यही पछि म आफै भूमिगत भएर बस्न पर्ने अवस्था आयो। गर्न त हामीले केही गरेका छैनौँ नि, तर अलिकति हाम्रो नेतृत्वले गलत गर्नाले हामीले पनि त सोचाइ भोग्न बाध्य भयौँ, भोग्यौँ पनि। र पछिल्लो पिरियडमा अब रूपान्तरण सहितको काङ्ग्रेस चाहिन्छ भन्ने उद्देश्यले म महासमितिको हैसियतले कास्कीबाट महिलामा एक नम्बरमा फेरिएर सुधारिएरै जानुपर्छ काङ्ग्रेस भन्ने हिसाबले लागियो। अब लाग्दा अलिक ढिलो भयो, अलिकति छिटो हामीले जब गगन दाईहरूको त्यो मिसन अलिक पहिला भइदिएको भए, मुसिरतिर भएको भए सायद अहिले हामीले यो 38 सिटमा मात्रै रहने थिएनौँ होला, हाम्रो पनि 50% हुन्थ्यो। हामीले कुरो बुझाउन सकिएन जनतालाई। पछिल्लो पिरियडमा अहिले जनताले जति बुझेका छन् त्यो अधिवेशन अलि छिटो भइदिएको भए बुझिसक्नुहुन्थ्यो होला। र अब भने अलिकति हामीले सङ्गठन गर्दा विदेशमै रहने अलिकति यो प्रविधिमा अलि नकारात्मक धेरै आएको हुनाले मान्छेले अब केही सुनिहालेपछि ल यसले खाइहाल्यो, बर्बाद बनाइहाल्यो, यसले करप्सन गरिहाल्यो भन्ने एउटा हल्लाको पछि जानाले पनि अहिले यो राजनीतिमा मात्रै होइन, घरायसीदेखि लिएर सम्बन्धित सबै कुराहरू बिग्रिएको छ हजुर। यसमा यो प्रविधिलाई सही सदुपयोग गर्न सके बेसरी राम्रो रहेछ। गलत भयो भने सबै कुरा नेगेटिभ हुने। जस्तै एउटा घरमा मिलेर बसेको परिवार पनि छिन्नभिन्न भएको अवस्थामा आफै न्यायिक समितिको संयोजक हुन्छु। अहिले यो प्रविधिका कारणले मेरै पालिकामा धेरै उजुरी परेका हुन्छन्। त्यो भएर यो प्रविधिलाई कसरी सही तरिकाले चलाउने, यसको पनि एउटा कानुन बनाउनु पर्ने, एउटा विधि बनाउनु पर्ने हो कि जस्तो नि मलाई लाग्छ क्या।
एकदम यसले गर्दा सबै कुरा मिलेर बसेका कुराहरूलाई नि भताङ भुतुङ बनाउने परिस्थिति पनि आएको छ भने कतिपय कुरा राम्रो पनि भएको। अहिले हजुरहरूसँग जोडिन पाइयो, यो प्रविधिकै कारणले जोडियो। यसलाई कसरी सदुपयोग गर्ने भन्ने हिसाबमा अहिलेको हाम्रो जेनेरेसन, हाम्रा बच्चाहरूले अलिकति पोजिटिभ तरिकाले लिनु भएन भने उनीहरूको भविष्य पनि अलिकति डामाडोल हुन्छ कि भन्ने चिन्ता क्या, अब एउटा अभिभावक भएको नाताले त्यो लाग्छ। अरू त अब समग्रमा हाम्रो पालिकामा गर्नुपर्ने कामहरू शिक्षा, स्वास्थ्य, कृषिलाई नै हामीले पहिलो प्राथमिकतामा दिएका छौँ।
हस्, हुन्छ। अब हजुरको गाउँपालिकाको बजेट भर्खर हजुरले ल्याउनु भयो होइन, हजुरले चाहिँ पशुपालन र कृषिमा अनि त्यसै गरी तपाईँले नगदे बालीमा कतिको त्यसलाई बजेट छुट्याउनु भयो, पूर्वाधारमा कसरी छुट्याउनु भयो, अनि त्यो बजेट चाहिँ कतिको आयो, कति खर्ब करोड अर्ब कतिको आएको बताइदिन हार्दिक अनुरोध।
यसो हो, अब हाम्रो स्थानीय स्रोत साधन राजस्व उठाउनलाई हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र भएको हुनाले हामीले राजस्व उठाउन नपाइने विडम्बना। हामीले अन्नपूर्ण संरक्षण क्षेत्रले हामीलाई अवरोध नभएको भए हाम्रो सङ्घ प्रदेशमा कुनै किसिमको बजेट माग्न पर्ने अवस्था हुन्थेन। खोला नाला दहत्तर बहत्तर बालुवा ढुङ्गा गिटी बालुवा जडीबुटी सब अन्नपूर्ण संरक्षण क्षेत्रको माताहतमा हुने, स्थानीय सरकारले राजस्व उठाउन नपाउने र अहिलेको हाम्रो त्यही आन्तरिक राजस्व त्यही 4 करोड जति भयो। त्यो सहित गर्दाखेरि हाम्रो अहिले 70 करोड 86 लाख 95 हजारको बजेट ल्याएका थियौँ। त्यसमध्येमा हामीले अहिले शिक्षालाई अलिकति धेरै जोड दिन पर्छ। कृषि पनि हाम्रो माछापुच्छ्रे गाउँपालिकाको दुध दैनिक 17,000 लिटर उत्पादन हुन्छ। त्यसले पोखरा कास्की जिल्ला हाम्रो आधा कास्की हाम्रो माछापुच्छ्रे गाउँपालिकाकै दुधको हब छ। कृषिमा अलैँची बारी, अलैँचीको हबै छ। अब रैथाने खेतीहरू भइहाले, धानहरू राम्रो छ। कृषि पशुपन्छी चौपायाहरूबाट नि। शिक्षाको क्षेत्रमा अहिले हामीले के गर्यौँ भन्दाखेरि अब सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भनेको विपन्न र गरिब परिवारकै विद्यार्थी धेरै हुनुहुन्छ। त्यो हिसाबले कक्षा 6 सम्म नेपाल सरकारले खाजा दिन्छ भने हामीले 6 देखि 12 कक्षासम्मका विद्यार्थीलाई पालिकाले निःशुल्क खाजा खुवाउने भन्ने हिसाबले बजेट छुट्याइएको छ एउटा। त्यो बच्चाहरूलाई अलिकति पोषणयुक्त खाना खाएर शिक्षाको गुणस्तर बढाउने हिसाबले। अरू कृषिको कुरा भइहाल्यो। पूर्वाधार अहिले अब प्रत्येक वडा र सामुदायिक विद्यालय स्वास्थ्य संस्थासम्म जाने बनाउन पर्छ भन्ने हिसाबले हाम्रो त्यो विद्यालयहरू बाटो पनि बन्नै पर्छ। भूगोल नमिलेको हुनेले पूर्वाधार नै झन् इम्पोर्टेन्टमै लिन पर्ने अवस्था, स्वास्थ्य बिग्रियो भने केही भयो भने त्यो हिसाबले हामीले लगाएका छौँ भने स्वास्थ्यको विषयमा नि सकेसम्म शून्य होम डेलिभरी बनाउने हिसाबले आमा र बच्चा अकालमा मर्न परेको छैन, शून्य नै भएछ हाम्रो पालिका। र अस्ति भर्खरै एसईको रिजल्ट भयो, गण्डकी प्रदेशमा हाम्रो पालिका पहिलो भयो। एसईमा 95.49 ल्याएर हामीले 100% विद्यार्थी बनायौँ। अरू यस्तै।
ल, धेरै धेरै धन्यवाद, धेरै मिठा कुरा आयो। ल ठिक छ, अब तपाईँलाई म क्रमैसँग चाहिँ जिज्ञासाहरू राख्न साथीहरूलाई नि फोरम ओपन गर्छु होइन।
हुन्छ हुन्छ हुन्छ।
अनि एउटा अचम्मको कुरो तपाईँले सुनाउनु भयो कि धेरै राम्रो शिक्षामा आयो भन्नुभयो। अनि त्यो अहिले बालबालिकाहरूलाई चाहिँ तपाईँले अहिले शिक्षामा नि कर लाउने नीति सरकारले लिएछ, केन्द्रले, अनि अस्पताल र उपचारमा नि चाहिँ के केन्द्रले कर लाउने भनेको छ। अनि तपाईँले स्थानीय तहबाट चाहिँ कर लाउनु भयो कि लाउनु भएन शिक्षामा र स्वास्थ्यमा?
हाम्रो सामुदायिक विद्यालयमा त्यस्तो कर केही पनि छैन स्वास्थ्य शिक्षामा। उल्टो हामीले उहाँहरूलाई खाजा खाने, अब 6 कक्षादेखि 12 कक्षासम्मकोलाई खाजाको पैसा केन्द्र त आउँदैन। हामीले लगभग 60 लाख रुपियाँ अहिले छुट्याएर उहाँहरूलाई खाजा सहितको शिक्षालाई व्यवस्थित बनाउने भनेर शिक्षामा हामीले कुनै पनि कर जोडेका छैनौँ।
अनि हजुरको चाहिँ संरक्षित क्षेत्र भन्नुभएको छ, अनि जडीबुटीहरूको लागि बजेट व्यवस्थापन गर्नुभयो गर्नु भएन?
यस्तो छ, अन्नपूर्ण संरक्षण क्षेत्र भएपछि हामीले त्यो जडीबुटी उत्खनन गर्नै पाइँदैन। नपाएपछि त्यसलाई बजेट छुट्याएर अर्थै भएन।
ए हस्।
राजस्व आउने भएपछि
अनि अब मेरो चाहिँ अब एउटा अन्तिम प्रश्न हजुरलाई, हजुरको त्यो गाउँपालिकामा किन यो महिला र पुरुष बराबर छ त जनसङ्ख्या? तपाईँले के त्यस्तो चमत्कार गर्नुभयो महिला पुरुष बराबर छन्? बताइदिन अनुरोध गर्छु।
यस्तो छ, अहिले हामी निर्वाचन 79मा निर्वाचित हुने बित्तिकै हामीले अब कतिपय छोरीलाई गर्भमै डेथ गराउने त्यो छ नि एउटा चलन, त्यसलाई अन्त्य गर्नको लागि हामीले बालिका ब्याङ्क खाता भनेर पालिकाले एउटा कार्यपालिकाले पहिलो निर्णय गर्यो पहिलो बैठकको, त्यसले पनि एउटा प्रोत्साहन दिएको छ। प्रत्येक बालिका माछापुच्छ्रे गाउँपालिका वासी भएर त्यहीँ जन्मियो भने हामीले खाता खोलेर 5000 पालिकाले जम्मा गरिदिने, अनि त्यहाँपछि उसलाई निर्देशन सबै कुरा जोड्दै जाँदा उसको उच्च शिक्षामा होला भन्ने हिसाबले त्यो गरेका छौँ। र नर्मल्ली अब अहिले त्यस्तो चमत्कारै त केही होइन, जस अब हामीले छोरीलाई नै अलिकति प्राथमिकता दिनपर्छ भन्ने हिसाबले सिङ्गो गाउँपालिका लागेको छ, त्यही हिसाबमा हामी छौँ।
साथीहरू कसैलाई जिज्ञासा माइक अन गर्नु होला, न त मसँग असरटक प्रश्नहरू छन्, तपाईँहरूलाई पनि बिस्तारै जोड्दै जानेछु। साथीहरू जिज्ञासा पनि राख्नु होला। सायद साथीहरू सुन्न नै रमाउनुहुन्छ, किनभने यो काङ्ग्रेसकै चाैतारि भयो, काङ्ग्रेसको कुरा सुन्दाखेरि मजा आउने भएर होला होइन। ल ठिक छ। अब तपाईँको त्यो पशुपालनमा ल सोध्नु।
जय नेपाल दिदी। मेरो चाहिँ अब म विशेष गरेर वैदेशिक रोजगारमा भएकोले तपाईँको गाउँपालिकामा वैदेशिक रोजगारमा रहेकालाई के कस्तो सेवा सुविधा दिनुभएको छ र फर्केर आएर आफ्नै गाउँपालिकामा काम गर्नलाई कस्तो प्रोत्साहन दिनुभएको छ र वैदेशिक रोजगारमा जानेहरूको अवस्था के छ हजुरको गाउँपालिकामा, मलाई बताइदिनुहोस् न यो बारेमा।
हजुर। हजुर। यस्तो छ बाबु, अब हाम्रो वैदेशिक रोजगारमा जानेलाई एउटा सामी वैदेशिक रोजगार गएकालाई जानेलाई कसरी जाने, गएर आएकालाई के गर्ने, उनीहरूसित कमाएको पैसालाई उनीहरूको परिवारले कसरी त्यो वित्तीय व्यवस्थापन गर्ने भन्ने विषयको एउटा सामी भन्ने शाखै छ हामीसँग। अनि कतिपय विदेशमा गएर यहाँ मन अलिकति डिप्रेसनमा गएका परिवारहरू हुन्छन्, उहाँहरूलाई मन सामाजिक परामर्श दिने त्यो हामीले एउटा शाखा नै खोलेका छौँ। त्यो विषयमा अब कति त अहिले यतिखेर पनि एउटा पोर्चुगलमा घटना घट्यो, मासु काट्ने बेलामा, पोर्चुगलमा होइन स्पेनमा, त्यो भाइहरू त्यस्तो बितेको, त्यो लासहरू ल्याउन नि हामीलाई एकदम गाह्रो हुने। यो वैदेशिक रोजगार सम्बन्धी सामी कार्यक्रमले त्यसलाई एकदम सपोर्ट गरेर हामी त्यही कार्यक्रम अन्तर्गत ल्याउने गरेका छौँ। उहाँहरूलाई विदेश जानभन्दा अगाडि केही सिकेर जानै पर्ने भएदेखि सिप सिकेर त्यहाँको नियम नीति बुझेर भिजा फेक हो कि होइन त्यो हिसाबले बुझेर जानुहोस् भनेर हामीले टोल टोलमा एउटा प्रशिक्षण कार्यक्रमहरू, पम्पलेटहरू, त्योहरू सबै व्यवस्थापन गरेका छौँ। हामीले दुईटा कर्मचारी जहिले नै फिल्डमा हुन्छन् हाम्रा, र उहाँहरूलाई अप्ठ्यारो परेका कुराहरू र उनीहरू विदेशबाट फर्केर आएपछि केही गर्छौँ भने उहाँहरूको व्यवसाय दर्ताका विषयहरू, अनुदानका विषयहरू गर्छौँ भने हामीले पालिकाले सपोर्ट गरेको छ। तर यति नै गर्छौँ भनेर ठोस हुँदैन, आवश्यकताका आधारले कुन व्यापार हुन्छ, के सहजीकरण गर्ने, हामीसँग यस्तो छ यो गराइदिनुहोस् भन्ने हिसाबका जनप्रतिनिधिको हैसियतले हामीले सपोर्ट गरेकै छौँ। र अर्को कुरा विदेश जानलाई अलिक कम गर्नलाई हामीले सकेसम्म युवालाई रोजगारसित जोड्ने भनेर युवा युवती दुईजनै यस्ता अब तालिमका कुराहरू, उद्यमशीलताका कुराहरूलाई एकदम धेरै प्राथमिकतामा राखेको छ। म आफै त्यसको संयोजक हुन्छु। अब जस्तै ढाकाहरू बुन्ने, अहिले अब ब्युटी पार्लरै तालिम किन नहोस् 390 घन्टा सिकेपछि उहाँहरूलाई एउटा सर्टिफिकेट बिगाएर भए पनि बजारमा केही राखेर भए पनि बिजनेस गर्नुहुन्छ भन्ने हिसाबले युवालाई जोडेर बारिस्टा तालिमहरू, कफी बारिस्टाको अहिलेको बजार माग अनुसार एउटा कपाल काट्नलाई हामीले 200-300 रुपियाँ तिर्न पर्छ भने हामीले सैलुन तालिम हामीले त्यही सिटिभिटीसँग जोइन गरेर उहाँहरूलाई त्यो सर्टिफिकेटले काम गरोस्, एउटा उद्योग बिजनेस खुलाएर बसुन् भनेर त्यो अहिले सैलुन कार्यक्रम पनि हामीले यतिखेरै पुरा गऱ्यौँ। 390 घन्टा तालिम दिँदा पालिकामा रहनेलाई ब्युटी पार्लरको भुवाइदिने, यदि पालिकाका जनशक्ति बजारमा आएर बसिन्छन् भने भोलि मैले एउटा कार्यक्रम समापन गर्दैछु, पालिकाकै दिदीबहिनीहरू बजारतिर आएर बस्नु भएको तर सिप सिक्न चाहनु भएको भने त्यस्तोलाई हामीले पोखरामै व्यवस्था गरेर पनि सिकाएका छौँ। र अनि अर्को कुरा हामीसँग शिक्षा पशु स्वास्थ्य र कृषि प्राविधिक शिक्षालय छ। पालिकाले अहिलेसम्म अब 4 वर्ष लाग्यो, हामीले प्रत्येक वर्ष एउटा वडाबाट 2जना गरेर पालिकाको 18जना जनशक्ति प्रत्येक वर्ष हामीले त्यता जोडेर उहाँहरूले मिनिमम 30-40 हजार कमाउनलाई त्यो भेटनेरी अथवा कृषि सिकेको त्यो बाबु नानी बाहिर जान पर्दैन, यहीँ पशु पन्छीहरू त्यही डक्टर भेटनेरीतर्फै काम गरेर पनि कमाउने उद्देश्यले हामीले युवालाई जोड्न पर्छ भनेर पालिकाले निःशुल्कमा उहाँहरूलाई वर्षको 18 जना विद्यार्थीलाई हामीले पढाइराखेका छौँ। उहाँहरूलाई अब सक्ने त गर्न सक्नेसम्म अब भ्याएसम्म गर्ने हो भनेरै लागेका छौँ।
हस्, धन्यवाद। हस्, अब म अलिकति राम्रो विषय हजुर, जस्तो तपाईँको त माछापुच्छ्रेको किनारमा भयो होइन हाम्रो गाउँपालिका। अब जस्तो हाम्रो एकजना परिवार सानो बच्चा र परिवार चाहिँ तपाईँको गाउँपालिकामा एक हप्ता बस्छु भनेर आयो भने होमस्टेको व्यवस्था छ कि छैन?
हो
अनि त्यसपछि चाहिँ तपाईँको कति खर्च लाग्छ उसलाई अनुमानित एक हप्ता त्यहाँ घुम्न बस्नको लागि होमस्टेमा कति खर्च लाग्छ, त्यसको अनुमानित बजेट कति तयारी गर्नु पर्ला बताइदिने हार्दिक अनुरोध।
हजुर, यस्तो छ। अब उहाँले होटेलै यस्तो छ, होटेलमै बसेर गर्छु भने होमस्टे भने एउटा परिवारलाई एक दिनको होमस्टेमा 1180 रुपियाँ फिक्स रेट हुन्छ।
होमस्टे, होटेल होइन, होमस्टेको कुरा।
त्यही हिसाबले जोडेर आउँदा सजिलो हुन्छ।
हजुर।
कति दिन बस्ने, वान नाइट
अनि तपाईँको त्यहाँ अब तपाईँको त्यहाँ पर्यटकीय स्थलहरू के के छन् त? तपाईँको गाउँपालिका आएर हामी बस्यौँ एक हप्ता, अनि घुम्न जानको लागि कुन कुन ठाउँहरू तयारी गर्नुभयो?
हो
हाम्रो समय कसरी चाहिँ त्यहाँ व्यतीत गर्न पाइन्छ? न हामी चाहिँ बाँदरले लहटेर भाग्न पर्ने हो कि बँदेलले लहटेर भाग्न पर्ने हो कि के छ अवस्था बताइदिनु।
होइन,
ए बाबा, नामै माछापुच्छ्रे के, अब माछापुच्छ्रेमा के हुँदैन भन्नु त?
यस्तो छ तपाईँहरूलाई माछापुच्छ्रे गाउँपालिकामा तपाईँहरू आउनुभयो भने एक हप्ता होइन 15 दिन नै बसौँ बसौँ जस्तो छ। हाम्रो वडा नम्बर 7 धम्पुसबाट पदमार्ग सुरु गर्नुभयो भने हजुरहरू मर्दी हिमाल हुँदै सिदिङटा झरेर फेरि खुमै लाचोक घाचोक हुँदै खुमै उक्लेर अनि तपाईँहरू टुसे हुँदै झरेर फेरि म तारा हिल जान्छु भन्नुभयो भने फेरि भुर्जुङ खोलाबाट तारा हिल गएर अनि झरेर त्यहाँको रेम्बो ट्राउट माछा अब नेपालकै प्रचलित ठाउँ हो, माछाहरूको व्यवस्थापन, स्विमिङका कुराहरू धेरै राम्रा।
अँ,
तपाईँहरूलाई यहाँ आइसकेपछि थोरै खर्चले पनि धेरै सुख सुविधा लिने। विदेशी को कुरा अनि त यो 1-2 डलरले यहाँ एक रात पुग्ने हिसाबका कुराहरू हुन्छन्। एकदम राम्रो छ त्यस्तो, मन खन्न हुने ठाउँ छैन।
हस्
आउनुभयो भने म
हस्।
ए
अब
आफूले सक्ने सहयोग पनि गर्छु, सहजीकरण गरिदिन्छु।
उदार सर, एउटा क्विक प्रश्न सोधेँ है दिदीलाई मैले। ए यसो
ल सोध्नु सोध्नु।
हजुर भन्नुभयो।
जस्तै त्यहाँको त्यो होमस्टे सञ्चालन कुनै एउटा नाम भनिदिनु न दिदी होमस्टेको।
ल्वाङ होमस्टे भन्ने छ बाबु, त्यहाँ हाम्रो लगभग 24-25वटा होमस्टे हुन्छ।
हजुर।
वर्ष प्रत्येक शुक्रबार त्यहाँ आन्तरिक पर्यटन 500 प्लस हुन्छन् त्यहाँ है।
ए
अब त्यहाँ अब ल्वाङ जस्तै अब हामीसँग होमस्टेहरू घलेलको होमस्टे छ, सिदिङमा होमस्टे छ, त्यहाँ त आएर
अनि त्यो चाहिँ समुदायले चलायो कि व्यक्तिहरूले चलाएको दिदी? समुदाय।
समुदायले धेरै होमस्टे, सामुदायिक होमस्टे छ बाबु। व्यक्तिले चलाएको त रिसोर्टहरू बनाएर चलाउनुहुन्छ, होमस्टे त सामुदायिकै छ।
ए ए ए हो ल, मैले त्यति जान्नु खोजेँ।
ल ल साथीहरू जिज्ञासा छ भने राखिहाल्नु है।
तपाईँको सिरुबारी भन्छ नि, सिरुबारी हो,
हजुर हजुर।
जस्तो त्यो दिज्यू
सिरुबारी भन्दा झन् होमस्टे माछापुच्छ्रे राम्रो छ माछापुच्छ्रेमा।
पाले पालो पाले पालो पाले पालो। ल महेश सर राख्नु ल।
दिज्यू त्यो हजुरले होमस्टेको कुरा चाहिँ
हजुर
आफ्नो हेलो सर, परिचय सहित भन्नु न यार, के हो यार यो पारा?
गरिस्यो, त्यसपछि त्यसमा अब जस्तो अलिकति घुम्नु पर्यो, अलिक टाढा टाढा त्यहीँको।
के अरे हाम्रो दवाडी म्याम राख्नु त हजुरको जिज्ञासा परिचय सहित राख्नु होला है।
होइन, भाइले सोध्दै हुनुहुन्छ एकजना, भन्नु त बाबु।
अब भाइ अब पछि आउनुहुन्छ, उहाँले अब परिचय नै दिनु भएन, को भाइ हो, कसलाई चिने हामीले।
हजुर, सर्वप्रथम त यहाँ नमस्कार।
ल अब
सर्वप्रथम शान्त दवाडी, पोखरा महानगरपालिका वडा नम्बर 9
ए
क्षेत्रीय कार्य समिति सदस्य।
भन्नुहोस्।
सायद सीता दिदीसँग मैले कन्ट्याक्ट गरेको थिएँ कि जस्तो लाग्छ विशेष महाधिवेशनमा।
होला होला।
मैले फोन गरेको थिएँ हजुरलाई, गाडीमा जानको लागि, काठमाडौँ जानको लागि। हजुर नै हजुर, हजुरको जिम्मा थियो माया बराल दिदी अनि हजुरको अनि कोप्ला दिदीको थियो।
ए अँ एकदम ठिक कुरा हाल्नुभयो।
सबै प्याक भइसक्यो। अनि त्यस पछाडि मैले हजुरलाई फोन गरेको थिएँ कि
हजुर हजुर।
अहिले प्रत्यक्ष देख्न पाएँ चाहिँ, पहिला फोनमा कुरा भएको थियो।
फोन गरेको अनि 2 नम्बरको हजुरहरू त्यहाँ माया दिदीलाई सम्पर्क गर्नुहोस् भनेर मैले भनेँ होइन, अनि त्यही हिसाबले हजुरहरू जानुभयो।
ल अब जिज्ञासा भए राख्नु होला है म्याडम।
हजुर,
ल जय नेपाल, नारायण तिवारी, पोखरा बिरोडा 17 होइन। अब हाम्रो अब उपाध्यक्षज्यूलाई चाहिँ जय नेपाल विशेष भइहाल्यो सीताजीलाई।
हस्
अब हामी एउटै एउटै यो अब तपाईँले के गर्नुपर्छ भने माछापुच्छ्रेलाई जस्तो माछापुच्छ्रे अटल अमर छ नि, त्यसरी चाहिँ त्यसलाई सधैँभरि तपाईँले केही पनि गर्नु पर्दैन।
हजुर, जय नेपाल।
एउटा कुरा के गर्नुहोस् भने आफ्ना कार्यकर्तालाई जहाँ भेट्यो पनि जय नेपाल भन्नुहोस् क्या, हात जोड्नुहोस्। म ठुलो हुँ, म नेता हुँ नभन्नुहोस्, त्यसो भए पनि पार्टी माथि जान्छ।
एकदम हो।
सबभन्दा मेन कुरो तपाईँले हेर्नुहोस्, आफ्नो कार्यकर्तालाई जहाँ देखे पनि सानो होस् ठुलो होस् सबैलाई जय नेपाल भनिदिनुहोस्।
हो, त्यही हो।
मेरो अनुरोध त्यति हो, अरू केही पनि होइन।
ल हस्, ल ठिक छ, ल ओके, कुरा बुझ्यो,
हामीले सबैले तपाईँलाई बनाएको, तपाईँ हाम्रो गहना हो, हाम्रो सम्पत्ति भनेको तपाईँ हो।
ल कुरा बुझ्यो। ल अब मेरो अर्को प्रश्न छ हजुरलाई उपाध्यक्षज्यू, हजुरको गाउँपालिकामा कति सुकुम्बासी छन्? ती सुकुम्बासीलाई जसरी बालेनले काठमाडौँबाट लखटे त्यसरी नै लखट्ने प्लान बनाउनु भएको छ कि छैन? कसरी व्यवस्थापन गर्नुभएको छ बताइदिन हार्दिक अनुरोध।
यस्तो छ, हाम्रो सुकुम्बासी भनेर गाउँपालिकामा त्यस्तो सुकुम्बासी हुनुहुन्न, एक दुई परिवार हुन्। अव्यवस्थित भनेर धेरै हुनुहुन्छ, जस्तै मार्दी हिमाल खुमै हाम्रो पर्यटन पदमार्गमा सबै अव्यवस्थित होटलहरू बनाएर बस्नु भएको होइन। अब उहाँहरूलाई पर्यटन प्रवर्धन नि गर भन्ने अनि बनेका होटललाई नि नष्ट गर्ने भन्ने नीतिमा हामी छैनौँ। हामीलाई सङ्घीय सरकारले 35 दिनमा सरकारी जग्गा खाली गर भनेर सूचना नै पठाउनु भएको थियो हाम्रो जिल्ला प्रशासन मार्फत। हामीले अहिलेसम्म हाम्रा जनतालाई उहाँहरू अव्यवस्थितमा हुनुहुन्छ, प्रक्रियाले ऊ जग्गा मिलाएर अव्यवस्थित प्रक्रियाले मिलाएर उहाँहरू बस्न चाहनुहुन्छ भने हामीले अहिले भर्खरै सडकमा ल्याएर यस्तो बर्खामास त्यो गर्न जायज छैन भनेर हामीले कुनै खाले सूचना नि हालेका छैनौँ, कुनै दबाब पनि दिएका छैनौँ। उहाँहरूले बिजनेस व्यापार गर्नुभएको छ, बरु उहाँहरूलाई व्यवसाय दर्ता गरेर करको दायरामा ल्याएर उहाँहरूलाई सुरक्षित व्यवसाय गर्ने वातावरण बनाऊँ भने अब यही अन्नपूर्ण संरक्षण क्षेत्रको नियमले गर्दा हामीले त्यो नि जोड्न सकिएको छैन। यो अहिलेको यो खरिदिए नै एकदम खतरा छ। त्यही हिसाबले एउटा नियममा बस्दाखेरि, नत्र अहिले हामीले कुनै खाले सूचना गरेर तपाईँहरू हटिहाल्नुहोस् केही नि भनेका छैनौँ पालिकाले।
ए हस्, धन्यवाद। अब त्यसपछि मैले अब हजुरलाई अर्को प्रश्न राख्न चाहेँ। अब हजुर त आफै चाहिँ महिला पनि हुनुहुन्छ, महिला सशक्तिकरणको लागि र तपाईँले महिलाहरूलाई कति चाहिँ सिपमूलक कार्यक्रम सञ्चालन गर्नुभयो, कति हरेक वर्ष कति जनशक्ति उत्पादन गर्नुभएको छ महिलाहरू तपाईँले आफ्नो गाउँपालिकाबाट?
हजुर।
अनि त्यस्तै तरिकाले गाउँपालिकाभित्र चाहिँ अब सुत्केरी भत्ता अनि त्यहाँ वृद्ध भत्ताहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? तपाईँ आफै गएर हात हातमा दिनुहुन्छ कि अथवा कुनै प्रविधि मार्फत गर्नुभएको छ कि बैङ्क मार्फत गर्नुभएको छ कि कुनै गुनासो छ कि छैनन्, प्रश्न पारिदिन हार्दिक अनुरोध।
यसमा पहिला हामीले सुत्केरी प्रोत्साहन खर्च भनेर नेपाल सरकारले 2000 दिन्छ भने हामीले 5000 दिएर कमसेकम 11 दिनसम्म उहाँहरूले जाउलो पानी खाओस्, खान पाउन् भन्ने हिसाबले उपाध्यक्षसित महिला गर्भवती कार्यक्रम भन्ने हिसाबले मैले त्यो कार्यक्रम जोडेको छु। र हामीले प्रत्येक सुत्केरी हाम्रो स्वास्थ्य संस्थामा हुनलाई सुत्केरी चुलाको व्यवस्थापन गरेका छौँ। जस्तै गरिब तथा विपन्न अथवा सुत्केरी व्यथा लाएर स्वास्थ्य संस्था बर्थिङ सेन्टर छ हाम्रो पालिकामा चारवटा बर्थिङ सेन्टरमा सुत्केरी चुलोसहित उहाँहरूलाई एक हप्ता अगाडि आएर उहाँहरूलाई हस्पिटल बस्न पर्ने अवस्था, त्यहीँ नर्सहरूको केयर चाहिने अवस्था भयो भने हामीले खाना बस्न एकजना कुरुवासहित सुत्केरी गर्भवती के अरे दिदीबहिनीहरूलाई खाना बस्नको सहित सुत्केरी चुलाको व्यवस्था सहित मैले गरेको छु। र अर्को ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता हामीले प्रत्येक वडा वडामा, हाम्रो वडा नमिलेको वडामा दुई ठाउँमा, मिलेको वडा छ भने एकै ठाउँमा वितरण गरेर भ्याए हामी जान्छौँ, नभए वडाको जनप्रतिनिधिले आफैले पनि वितरण गर्नुहुन्छ। भ्याउँदा अध्यक्षज्यू म आफै पनि मिलाएर हामी जान्छौँ। त्यो रह्यो। अर्को कुरा उद्यमशीलतामा त म त अब म आफै पनि एउटा नर्मल परिवार, केही गर्नुपर्छ भन्ने हिसाबले सामान्य परिवारको मान्छे भएपछि कमसेकम महिलाले आफ्नो लागि दिनमा 100 रुपियाँ कमाएर भए पनि आफ्नो खर्च पुर्याओस् भन्ने उद्देश्यका साथ म निर्वाचन भएर आएबाट भाङ्रा बुन्ने, ढाका बुन्ने देखुन त होजियारीका स्वेटरहरू, झोला बुन्ने, अहिले स्कुल ब्यागहरू हाम्रो पालिकामै उत्पादन हुन्छ, ढाकाको उत्पादन पालिकामै छ। स्वेटरहरू, विद्यार्थीहरूको स्वेटरहरू, होजियारी बुनिने म आएपछि सिकाएपछि त्यहीँ पालिकामै छ। नर्मल साबुन स्याम्पूका विषयहरू, धुप बनाउनेका कुराहरू सिक्न पर्ने र सिकाउन पर्ने सबै सिकाइसकेँ। र अहिले यो अन्तिम अस्तिको यो गएको सालमा मैले सूचनै हालेर वेबसाइटमा 10वटा सूचक बनाएर, जस्तै beauty parlour, barista, coffee barista, अब यही होजियारी अनि ढाका बुन्नेदेखि त लिएर अटोमोबाइल बनाउने, फोटोग्राफ, यस्तो 10वटा सूचक बनाएर सूचना हाल्दा 3टामा मात्रै ब्युटी पार्लरमा 65जना आउनुभयो। पोखरा बस्ने र हाम्रै नागरिक भए नि यहाँ बजार बच्चाहरू लिएर बस्ने र जाहिर खाने हुनुहुन्छ कतिपय, कोही वहीँ बस्ने, दुईवटा सिफ्ट गरेर पालिकाभित्रकोलाई वहीँ पालिकामा, बजारमा बस्नेलाई नि यहीँ बजारमै व्यवस्थापन गरेर 390 घन्टा ब्युटी पार्लर सिकाएर अब उहाँहरू प्रायः सबै उद्यमीमै जोडिनुहुन्छ। अब कफी बारिस्टा भन्दा अहिले बजारले मागेकै कुरा भयो। अनि यो कपाल काट्ने होजियारीका कुरा, कुकहरू, अब के अरे पर्यटन क्षेत्र धेरै भएको हुनाले कुकको तालिमहरू दिनपर्ने कार्यक्रमहरूलाई सायद मैले बाँकी राखेको छैन जस्तो फिल लाग्छ आफूलाई। र कतिपय कुराहरू केही न केही बिजनेस उद्यम गरेर बस्नु भएको, चुरा पोते बनाउने किन नहोस्, त्यो सहित दिएर एउटा पोतेको माला किन्दा 250 पर्छ भने उहाँहरूले 50 रुपियाँको कच्चा पदार्थ लगेर आफैले बनाएर 100 रुपियाँमा बेच्नुभयो भने नि 50% नाफा हुने हिसाबले सिकाएको छु।
हस् ल, धन्यवाद।
दिपक सर, म राखौँ।
अब हजुर चाहिँ गाउँपालिका एउटा प्रश्न छ अनि म हजुरलाई राख्छु ल, दिन्छु, अनि मेरो करिब करिब सकिन्छ। अनि अब हजुर त गाउँपालिकाको चाहिँ अब न्याय कानुनको क्षेत्र पनि सबै हजुरले हेर्नुपर्छ। हजुरको गाउँपालिकामा हरेक वर्ष कति चाहिँ यो मुद्दाहरू आउँछन् महिलाका शोषणका, घरायसी हिंसाको र अनि यो हाम्रो चाहिँ डिभोर्सको मुद्दाहरू आए, कतिवटा समाधान भए, अर्थात् के कस्तो छ त्यो आफ्नो कानुनी दायराभित्र रहेर गर्नुभएका कामहरू पछिल्लो वर्ष गत वर्ष कस्तो रह्यो त्यो पनि जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
हजुर। यस्तो छ, अब सुरु सुरुमा त यो सङ्घीय के अरे संविधानले नि कस्तो पदमा राखिदिएछ, हामी जनताको जनप्रतिनिधि यो विवादमा फसाइदिएर चित्त नबुझ्ला, भोलि राजनीति गर्ने मान्छे यसैलाई इस्यु लिन्छन् कि भन्ने डर पनि लागेको थियो क्या मलाई, मेरो अनुभव। पछि पछि अनि हामीलाई यो मेलमिलापको काम गर्दा अहिले आएर मलाई धेरै खुसी पनि लाग्छ एक किसिमले। र पोखरा महानगरपछि हाम्रो माछापुच्छ्रे पहिलो होला उजुरी पर्ने, वर्षमा 40-45वटा 50वटा उजुरी पर्छन्। त्यसमा आठो साँझो पानी, अब कोही जग्गा कसको नाममा भएको, कोही जग्गा कसको नाममा भएको, फिल्डमा नभएको, अनि यही ज्येष्ठ नागरिक पालन पोषण, अब यो घरेलु हिंसाका कुराहरू, बढी बुढाबुढीकै अब यो मदिरा सेवन गरेर कुटपिटका कुराहरू, सबै कुरा त्यस्तो विवादहरू आउँदै गर्दा दुई पक्षलाई राखेर अब एउटा के हुन्छ भन्दा हाम्रो फेरि मेलमिलापकर्ता प्रत्येक वडामा हुन्छ न्यायिक समितिको अन्डरमा, र हामीले 47 यो संविधानको धारा 47 को दफा 1 र 2 भन्ने हुन्छ। एक मैले निर्णय गरेर आदेश दिन सक्छु भने 2 मेलमिलापबाटै हुन्छ। त्यसमा पनि मेलमिलापमा पठाउने पक्ष र अब आफैले डिसिजन दिने पक्षहरू हुन्छ, र डिसिजन दिने पक्षलाई नि मैले मेलमिलाप मार्फतै केस मिलाउने गर्छु। दुईजनालाई राख्यो अनि तपाईँहरूलाई यही मुद्दा लिएर अदालत जानुभयो भने एउटा बहस गरे बापत 25-30 हजार दिनुपर्छ, तपाईँहरू यहीँ मिल्नुहोस्, यो अप्सनले मिल्नुहोस्, तपाईँहरूलाई राम्रो हुन्छ, भोलि जहाँ गयो नि मिल्नै पर्छ भन्ने हिसाबले कुरा फालेछिन्। अनि ठिकै भन्नुभयो भन्ने हिसाबले दुईजनै खुसी भएर मिलेर गइराखेको हुनुहुन्छ। र माछापुच्छ्रे गाउँपालिकाले मैले निरूपण गरेका केस निरूपण गरेको कुनै पनि अदालत गएको छैन। धेरै माना चामल आउँछ, हामीलाई डिभोर्स गर्ने अधिकार हामीमा हुँदैन, हामीले माना चामलको विवाद गर्छौँ, डिभोर्स गर्ने होइन, बरु मिलेर बस्नुहोस् भन्ने हिसाबले क्षेत्र अधिकार मिलाउनु मात्रै हुन्छ, डिभोर्समा हुँदैन। र ज्येष्ठ नागरिक पालन पोषण पनि अलि धेरै यो पछिल्लो समयमा अलि धेरै ज्येष्ठ नागरिक पालन पोषणमा केस परेका हुन्छन् र छोरा बुहारी सबैलाई बोलाउँदा हजुरले गरेको कामले आफ्नै छोराछोरीलाई सिकाउने हो, भोलि त्यो अवस्था तपाईँहरूलाई आउँछ भन्ने हिसाबले कुरा गरेछिन्। उहाँहरूले फेरि ज्येष्ठ नागरिकहरूलाई राम्रो जतन गरेर नै राख्नु भएको छ। म फेरि अनुगमनको क्षेत्र मेरो हुन्छ, अनि म प्रत्येक घरमा मैले गरेका केसहरू के के भइरहेछ भन्ने हिसाबले आफ्नै हिसाबले बाटो अनुगमन, योजना अनुगमन गर्न जाँदा, अपाङ्ग अनुगमन गर्न जाँदा, कृषिको अनुगमन गर्न जाँदा म घर पसेर बुझेर पानी खाएर ठिक छ नि भनेर आउने गरेको छु।
हस्, धेरै धन्यवाद। ल भारी सरले प्रश्न राख्छु भन्नुभयो, भारी सर परिचयसहित आफ्नो प्रश्न राख्नु होला।
ल, हस् हस्। उपाध्यक्षज्यू, जय नेपाल। म राजन भारी, मेरो घर चाहिँ बागलुङ।
नेपाल। हजुर। ए
हजुरकै हरिचोक भएर जानुपर्छ हामी है।
हो।
अनि अहिले चाहिँ
टुरिज्मको कुरा आयो हजुरको, अब मार्दी हिमालदेखि लिएर लङ घलेल होइन, अनि त्यसपछि भुर्जुङ खोला, भुर्जुङ खोलासम्म त म पुगेको छु, त्यसबाट उता पुग्न सकेको छैन होइन।
हो, हजुर हजुर,
जुन किसिमको अहिले चाहिँ पोखरामा जुन इन्डियन हाम्रो चाहिँ पर्यटक जो आउनु भएको छ होइन, उनीहरूको लागि जानुको लागि जुन किसिमको फ्लो एकदम राम्रो आएको छ, ती पर्यटकलाई हामीले चाहिँ त्यता भुर्जुङ खोला भनौँ होइन, मार्दी हिमालसम्म पुग्नलाई हजुरहरूको जुन चाहिँ होमस्टे छ लङ घलेल भन्ने ठाउँहरूको, यो ठाउँमा पुर्याउन हजुरहरूबाट के प्रयत्न भयो र कति पर्यटकहरू हजुरहरूले उतातिर आकर्षक गर्न सक्नुभयो?
हो, हजुर हजुर हजुर, हो।
अनि त्यसपछि
यस्तो छ, यो आन्तरिक पर्यटनहरू त यो चियाबारी क्यानोनिङ भनेर अहिले विदेशी पनि लेक साइड आएर बस्नुभयो भने एक रातलाई होमस्टे, ल्वाङ होमस्टेतिर हाम्रो टुसे यता जुन प्रत्येक वडामा होमस्टे छ, हाम्रो 9वटै वडामा होमस्टे छन् होइन। जाने हिसाबले यता आउनुहुन्छ। यस्तै यही गर्नुपर्छ, अब धार्मिक स्पोट यही छ, यसरी नै आउनुपर्छ भन्ने त्यस्तो त हामीले अहिले घोप्टे डाँडामा एउटा बनाउँदैछौँ, बल्ल सुरुवात गर्दैछौँ। र अहिले पछिल्लो पिँढीमा हाम्रो यो मर्दी हिमालको सिरान तिन शिर भन्ने हजुरहरूलाई थाहा छ कि छैन, त्यसको लागि प्रवर्धन गर्नुपर्छ भनेर सितिमिति त्यो ठाउँमा मान्छे जान नसक्ने ठ्याक्कै सेतीको शिर, त्यो तिन शिर भनेपछि नि एकदम यो धर्मको हिसाबले त्यसका नि त्यहाँको बुढापाका बाहरूले आमाहरूले भनेको सुन्दा अब हामी नै जान त सकेका छैन, मेरो अध्यक्षज्यू त जानुभएको, हामी जान सकेको छैन।
हजुर थाहा छ।
हो त्यसलाई प्रवर्धन गर्ने र इन्डियन पर्यटन तान्ने कि भन्ने हाम्रो एउटा प्लान पनि लगभग बनेको छ। र तर लेक साइड आएको पर्यटनहरू इन्डियनहरू एकचोटि ल्वाङ होमस्टे जुनसुकै टुसेमा गए पनि घाचोक गए पनि प्राय अब अस्ति म अनुगमनकै मार्फत त्यहाँ क्यानोनिङ छ हाम्रो वडा नम्बर 8मा क्यानोनिङ भन्ने छ, त्यहाँ इन्डियन लगभग 400-500 जानुभयो रहेछ क्या त्यो छरो मात्रै हेर्न। अनि मलाई खुसी पनि लाग्यो। आन्तरिक पर्यटन मात्रै होइन, बाह्य पर्यटनले पनि अब जोस पालिकामा धेरै नै आउन लाउनु भएको छ भन्ने जस्तो लाग्यो। तर धर्मको हिसाबमा यही धर्मस्थान हो भनेर हामीले त्यो त गरिएको छैन, नगरेका कुरालाई।
होइन, मैले जोड्न लागेको कहाँ भन्दा नि हजुरको जुन किसिमको फ्लो भयो नि अहिले चाहिँ, अहिलेको अवस्थामा पोखरामा त इन्डियन पर्यटकहरूको राम्रो फ्लो भयो, त्यसलाई मात्र हामीले अलिक त्यसको पनि थोरै पर्सेन्ट चाहिँ हामीले मार्दी हिमालसम्म पुर्याउन सकियो भने त हाम्रो चाहिँ पर्यटक पोखरासम्म आउँदाखेरि त त्यति चाहिँ उत्साह छ, इन्डियनहरू आफैले प्रचार गरिरहेछ भने हाम्रो मार्दी हिमालको त्यो फेदीसम्म अथवा माथिसम्म पुर्याउन सक्न पाए पनि धेरै चाहिँ गाविसहरूलाई किनभने त्यो अपेक्षा होला
यस्तो हुन्छ सर, अहिले अब यो मिडियाका हिसाबले पोजिटिभ कुराहरू मर्दी हिमाल ट्रेक त हाम्रो यातायात गाडीको यातायात छोडेर 6 घन्टामा हामी माछापुच्छ्रेको फेरीमा पुगिन्छ।
पुगिन्छ।
त्यो त पर्यटन पट्टै इन्डियनहरू प्राय गइराख्नु भएको, त्यसको लागि हामीले पर्यटन व्यवसायहरू उहाँहरूले एउटा प्याकेजै बनाएर होटल व्यवसायहरू छन्। अब लगभग 305वटा होटल हाम्रो मर्दी हिमाल खुमै र तारा हिलमा छन्, भनेको बस्तीबाट धेरै माथि हिमालकै छेउमा पर्यटन बस्नको लागि।
हजुर।
त्यति बेला यो सिजनमा त उहाँ ठेली नठेली त बस्ने ठाउँै हुँदैन। त्यो हिसाबले हाम्रो त आन्तरिक पर्यटन धेरै युरोपीय कन्ट्रीहरूको, अमेरिका, अब यिनीहरू फरेनर गए पनि इन्डियन सार्क मुलुकका कन्ट्री के अरे पर्यटनहरू नै हामी कहाँ आउँछन्।
अनि अर्को जोडेँ म म्याम,
म आफै पर्यटन क्षेत्रमा 10-12 वर्ष काम गरेँ टानमा, त्यो बेलाबाटै म आफै।
हजुर, म एउटा कुरा अर्को जोडेँ उपाध्यक्ष चाहिँ, एउटा कुरा अर्को म के हजुरलाई निवेदन गरेँ भने म चाहिँ भुर्जुङ खोलाको इको भिलेज छ नि हाम्रो लामाजी, हाम्रो चाहिँ अप्पर
हो, लामा अप्पर मुस्ताङको हुनुहुन्छ उहाँहरू।
मुस्ताङको हाम्रो लामाजी, हाम्रो अहिले चाहिँ सायद उहाँलाई चाहिँ हामीले मेयर सेयरमा केमा कङ्ग्रेसबाट देख्न सकिन्छ होला, उहाँसँग नि जोडेको छु म।
देख्नु।
त्यो इको भिलेजमा चाहिँ म आफै पनि कृषि सेक्टरको भएको भएर म त्यहाँ चाहिँ जोडिन खोजिरहेको छु।
हजुर हजुर,
अब हजुरको पनि त्यही पालिका पर्ने भएको हुनाले हजुरलाई म एकचोटि आएर भेटेर निवेदन गरौँ त्यो कुरो।
होइन हुन्छ, मेरो फोन नम्बर म यहीँ यही फोरममा पनि राखिदिउँला,
हजुर, मैले फलो गरेको छु,
होइन, यहाँ नराख्नु, यहाँ नराख्नु होला, यहाँ नराख्नु होला, यहाँ नराख्नु होला,
9856063770 हो।
यसमा नराख्नु, म हजुरलाई फलो गरेको
जोस
यो नराख्नु होला है।
छु। हामी चाहिँ हाम्रो छुट्टै यो हाम्रो यही टिम
ल यो
त्यहाँ
छ,
अब यो अहिले यो
माछापुच्छ्रेमा आउँदाखेरि हजुरहरूले मसँग मैले सक्ने सेवा गर्न
यो टिममा हामी
अहिले
पाऊँ।
ल अरू भन्दा
यस्तो लाइभ फोरमहरूमा आफ्नो फोन नम्बर नराख्नु होला, यो अन्तर्राष्ट्रिय प्रसारण भइरहेको हुन्छ,
अनि सीता दिदी,
सानो सानो कुरा जोडेँ नि मैले उपाध्यक्ष चाहिँ, म सानो कुरा जोडेँ।
कसैले मिसयुज पनि गर्न सक्छ है। ल जोड्नु जोड्नु।
म चाहिँ भुर्जुङ खोलासम्म पुगेँ, जुन किसिमको बाटोको अवस्था छ नि अहिले चाहिँ कस्तो भएको छ त्यो बाटोसम्म चाहिँ इन्डियन पर्यटकहरू जाँदाखेरि त त्यो बाटोमा सम्भव छैन होला उहाँहरूले ड्राइभ गर्नलाई।
हजुर
त्यसलाई चाहिँ हजुरहरूले कसरी लिनु भएको छ र त्यसको स्तर उन्नति?
अहिले धेरै सुधारियो छ। अब यो पोखरा 19को सिमानामा पोखरा 19को समपूरक योजनाले बाटो बन्दैछ। हाम्रो भुर्जुङ खोलासम्म जानलाई बाटोको असुविधा छैन सर। यतिखेर पछिल्लो पिरियडमा राम्रो छ, पिच भइसक्यो आकोलचोकसम्म। त्यहाँ त भित्री बाटो पनि राम्रो छ। अहिले एउटा पुल छ, बेली ब्रिज अहिले परे।
हस्, धन्यवाद। हजुर धन्यवाद। किन म त्यो भुजुङसम्म हामी
अनि सीता दिदी
ल
हजुर
साथीहरूसँग जोडिएको भएको हुनाले हजुरसँग जोडिन्छु त्यसमा।
अब हस्,
यता सुन्नु न, यो अघि यो हामीले चुरा तालिमहरू दियो, पोते बनाउने तालिम दियो भन्नुभयो है।
हस्, धन्यवाद।
यो तालिम दिएर तालिममा मात्रै सीमित भयो कि दिएकाले चाहिँ सदुपयोग गरेर कुनै व्यवसायमा परिणत गरेछन्?
हजुर, होइन आफ्नो व्यवसाय होइन, सबै तालिम दिएका मान्छे सबै बिजनेस गर्ने भने त त्यो त त्यस्तो त्यो कुरो त नभन। दिएको 5% आफ्नो काम गरेका छन्, त्यहाँ मध्येको 5%ले।
होइन केहीले।
त्यही त समस्या खाने तालिम।
तर हामीले बनाएको मेटेरियलहरू त अलिकति महँगो पर्छ नि त फेरि।
सुन्नु न, तालिम दिएन भने पनि तालिम दिएन अनि तालिम दिएन गाउँपालिकाले पैसा खायो भ्यायो भन्छन्, दियो भने पनि घरालाई सर्टिफिकेट भित्तामा झुन्ड्याउँछन् अनि खुइ गरेर अनि त्यही आफ्नो सुरु भइहाल्छ, त्यही भए अरू केही
होइन, अहिले अनलाइन बिजनेस गर्ने, यो अनलाइन अझ मैले तालिम दिएको लिएको दिएका जति सबैलाई अनलाइन बिजनेस कसरी गराउने भनेर 3 दिनको कार्यक्रम नै राखेँ मैले पालिकाबाट, ती सबै उद्यमीलाई बोलाएर
होइन, हामीले पनि
होइन।
उहाँहरूले अनलाइनबाट पनि हजुर जोड्नुहोस्, व्यापार गरिराख्नु भएको अनलाइनबाट नि
दिपेश सर, मैले एउटा कुरा जोडौँ फेरि। ल म चाहिँ
होइन, हामीले पनि दिया हो तालिम है।
गर्नुहुन्छ सानसानो।
अनि स्वयं मैले पनि लिएँ, अनि हामीले मेटेरियलहरू ल्याएर हामीले आफै उत्पादन गरेर नि बेच्न हिँड्यौँ। तर हामीले बनाएको चाहिँ, हातले बनाएको चाहिँ अलि महँगो पर्न जाने, मेसिनबाट बनाएको चाहिँ अलि सस्तो पर्न जाने।
ए
अनि सस्तो बजारमा सस्तो नै खोज्ने फेरि किन्ने मान्छेहरूले। अनि हामीले चाहिँ धेरै कोसिस गऱ्यौँ, अब ग्रुपमा पनि बनाइयो, अनि बेच्न त अलिअलि बेचियो। चुराहरू चाहिँ विशेष गरी मेटलको चुरामा चाहिँ यो क्रिस्टल राखेर त्यो चाहिँ बनाइयो, बेच्न चाहिँ बेचियो, तर धेरै चाहिँ उस गर्न सकिएन, त्यसलाई व्यावसायिक रूपमा उस गर्न सकिएन।
यस्तो हुन्छ। यो पर्यटन क्षेत्रसित जोडिने हो भने पर्यटन क्षेत्रमा जहाँ जहाँ जान्छन् अलिअलि कोसेली घर बनाएर त्यहाँ पनि बेच्ने गर्नुहुन्छ होइन। अनि कतिपय कुरा उनीहरू यो चुरापोते बेच्ने सनी कन्ट्याक्ट राखेर राम्रो राम्रो उत्पादन गर्नुभयो भने ल्याउनुहुन्छ। जस्तै सिकाउनलाई हाम्रो सीता गुरुङ दिदी क्या, अब तपाईँ शान्ताले त चिन्नुहुन्छ नि,
हजुर हजुर।
उहाँ मार्फतै हाम्रो यो हस्तकलाबाटै हामीले सिकाएको, त्यहीँबाट कच्चा पदार्थ लाने, त्यहीँ ल्याएर छोडिदिने, त्यो काम पनि गर्नुभएको
ल ल अब अन्तिम,
अनि सुन्नु न, अनि हजुरले यो बाटीको धुप बनाउने त सिकाउनु भयो कि नै?
सिकाइसकियो। त्यो त प्राय सबैले बटारेर नि त्यहाँ सम्पर्क गरेर नि बेच्ने
बटे
ल अब साथीहरू, अब साथीहरू
गर्नुहुन्छ। अहिले मायाको चिनो दिन पर्यो भने त्यहीँको उत्पादनलाई दिनुहुन्छ, किनेर दिनुहुन्न।
त्यो उत्पादन त्यस्तै छन् भने, त्यस्ता छन् भने मलाई चाहिँ सम्पर्कमा दिनु न मेरो।
फेरि उहाँ पछि पनि आउनुहुन्छ। अब उहाँहरूलाई धेरै गाह्रो भयो अहिले आउनु बित्तिकै मैले घरमा आउने र केही पनि उहाँ केही गर्नु पनि भएको छैन।
हस् हस्,
धेरै अब मैले समय लिइनँ हजुरलाई, 1 घन्टा भइसक्यो। अब हजुरलाई मेरो अन्तिम प्रश्न के हो भने अब आउने चुनावमा हजुरलाई हामीले गाउँपालिकाको अध्यक्षको रूपमा देख्न पाउँछौँ पाउँदैनौँ, त्यसको तयारी कस्तो गर्नुभएको, कि अरू कसैलाई पालो दिँदै हुनुहुन्छ, स्पष्ट रूपमा नढाँटिकन भनिदिनु होला, अनुरोध गर्छु।
ठिकै छ। यस्तो हो
मैले नि सानो एउटा जोड्छु अनि सकौँला है।
ल भन्नुहोस्।
हस्,
उपाध्यक्षज्यू, अहिले एउटा चाहिँ मैले बागलुङको पनि हाम्रो मेयर साहबको कार्यक्रम सुने। अहिले चाहिँ चाइनाबाट जुन किसिमको बफको मिटको चाहिँ डिमान्ड भएको छ, त्यसको लागि चाहिँ हाम्रो बागलुङ नगरपालिकाको मेयरजीले चाहिँ एउटा पशु बराबर 10,000को बिमा गर्नुभएको रहेछ।
हजुर बसन्त दाइ।
हेर्नुहोस्, जसले गर्दाखेरि त्यो चाहिँ कृषिमा चाहिँ प्रत्यक्ष चाहिँ प्रबन्धन हुने भयो।
ए
हजुरको ठाउँमा जुन किसिमको चरीचरणहरू छ त्यसको लागि हजुरहरूले त्यो चाहिँ भैँसी पालनलाई चाहिँ प्रोटेक्ट गर्न यस किसिमको प्रोग्राम ल्याउनु भयो भने पछि चाहिँ हाम्रो चाहिँ मासु जुन मिट सप्लाई छ बफको, त्यसको लागि टेवा पुग्ने थियो कि हजुरहरूले यसमा अलिकति ध्यान दिनु है त।
हो, एकदम हुन्छ, एकदम राम्रो सुझाव दिनुभयो।
बागलुङको बारेमा
म यसको लागि बुझ्छु, बसन्त दाईसितै जोडिएर त्यहाँ के गर्छ।
ल अनि हस्, ल अब अन्तिममा मुनाजी आउनुभयो।
बसन्त भाइले राखेको।
मुनाजी ल सर्टकटमा आफ्नो परिचयसहित प्रश्न राखिहाल्नु।
हस्। ल अब अन्तिममा मुनाजी आउनुभयो। मुनाजी ल सर्टकटमा आफ्नो परिचय। अब अन्तिममा मुनाजी आउनुभयो।
जय नेपाल।
मुना ल राखिहाल्नु, क्विक
जय नेपाल।
राख्नु राख्नु।
म
जय नेपाल।
नेपाल, म मुना पाठक, मकवानपुर सङ्घीय सहसचिव। यो हस्तकलाहरूको सम्बन्धी कुरा गर्नुभयो, म पनि यही सम्बन्धी अलिअलि काम गर्छु।
होइन? त्यही भएर के कुन हस्तकला, कस्ता खालको हस्तकला सम्बन्धी कुरा गर्नुभएको थियो, म पनि भर्खर आइपुगेँ एउटा।
हजुर हजुर। यस्तो छ, हस्तकला भनेको हामीले त्यो चुरापोतीहरू सिकाउने कास्की जिल्लाको हस्तकला सङ्घकै अध्यक्ष सीता गुरुङ दिदी हुनुहुन्छ, उहाँहरूलाई लगेर गएर अघि शान्ताले जोडेको क्वेसनमा मैले जोडेको, अनि सिकाएर उहाँको वहीँबाट कच्चा पदार्थ लाने हाम्रो दिदीबहिनीहरूले बनाउने अनि बेच्ने, अनि नबिकेको त्यहीँ दिदीकोमा ल्याएर छोड्ने, अनि उहाँले यतै बेचिदिने गर्नुहुन्छ।
ए अँ।
त्यही हस्तकला भनेको कास्की जिल्ला हस्तकला सङ्घ।
ए ए ए हस्तकलामा त अब पुरा समेटिन्छ।
ल भयो हजुर, चित्त बुझ्यो?
अनि अब पालिकाले, मन्त्रालयले, अब वडाले, नगरले दिँदाखेरि हाम्रा चाहिँ पार्टीका जित्दाखेरि दिनुहुन्न, अरूले सर्ट दिनुहुन्छ। यस्तै छ हाम्रो समस्या। मकवान।
त्यही भनेर मैले त तालिम त हेर्नु, अब कहिले यता आउनुभएछ भने सोध्न नि सक्नुहुनेछ, बाँकी केही राखेको छैन।
हो सही कुरा हो। ल ल अब कर्ण सरले के प्रश्न सोध्छु भन्नुभएको छ? कर्ण सर आउँदै सुनेर बस्नु भएको धैर्यतापूर्वक राखिहाल्नु।
म सुनिरहेको छु। सबभन्दा पहिला जय नेपालको न्यानो अभिवादन उहाँलाई है। भाइस प्रेसिडेन्ट हुनुहुन्छ माछापुच्छ्रे गाउँपालिकाको।
जय नेपाल।
तपाईँको कुराहरू धेरै बेरदेखिबाट सुन्दै आएको छु।
हजुर
धेरै राम्रो विकास निर्माणका कामदेखि लिएर सिप सिलाइको, सिप सिकाइकोदेखि लिएर सबै कुराहरू समेटिनु भयो। खुसी लाग्यो। एउटा भाइस प्रेसिडेन्ट भएर एउटा गाउँपालिकाको लागि गर्न सक्ने ठाउँ छबाट गर्नुभयो होइन। तर एउटा कुरो मैले सोध्न खोजेको चाहिँ तपाईँ महासमिति सदस्य पनि हुनुहुन्छ भन्नुभयो अहिले होइन त?
हजुर, पार्टीको हो,
महासमिति सदस्य पनि हुनुहुन्छ। महासमिति सदस्य भएको हैसियत र तपाईँ गाउँपालिकाको भाइस प्रेसिडेन्ट भएको कारणले गर्दा यसपालिको 82को चुनावमा, फागुन 21को चुनावमा हार्न त हार्यो कङ्ग्रेस होइन त?
हारियो,
यसको दोष त गाउँपालिकाको पदाधिकारीहरूलाई पनि जान्छ कि जान्न भनेर सोध्न खोजेको के।
जान्छ जान्छ। यो हाम्रो पनि दोष हुन्छ। मैले अरूलाई दोष आफूले स्वीकार्न सकिन्न भने अरूलाई दोष थुपारेर हुँदा हाम्रै दोष हो।
अघि नै यो चाहिँ स्वीकार।
अनि अर्को कुरा एकछिन है, एउटा कुरा त प्रत्येक गाउँपालिकामा बेरुजी निक्लिन्छ, वर्षैपछि बेरुजी निक्लिएको छ, करप्सन गर्यो भन्ने कुराहरू सुनिन्छ।
ल भयो, अब भयो, अब
हजुरको गाउँपालिकामा करप्सन भएको छ कि छैन? हजुर भाइस प्रेसिडेन्ट हुनुहुन्छ त्यहाँको। प्लस अर्को कुरा, यो सिपमूलक तालिमहरू दिँदाखेरि 22 गरेर अरू अरू राजनीतिक दलका तपाईँको चाहिँ मान्छेहरूलाई, अरू तपाईँको चाहिँ त्यहाँको स्थानीयहरूलाई तपाईँको नदिएर आफ्नो पोल्टाको मान्छेहरूलाई मात्रै तपाईँको तालिम ट्रेनिङहरू दिने, अनुदानहरू दिने त्यस्तो सुनिन्छ क्या अरू गाउँपालिकामा। अब हजुरको गाउँपालिकामा के छ? अब मोटिभेसन जनतालाई कसरी गर्दै हुनुहुन्छ, त्यही कुरा सोध्न खोजिरहेको थिएँ। अब यो 22 चाहिँ नगर्नु होला भन्न चाहन्छु।
यस्तो हो, हामी चुनावको बेलामा एउटा पार्टीभित्र रहेर एक महिना पार्टीबाट आयौँ। पार्टीको महासमितिको हैसियतले पार्टीमा गर्न पर्ने काम कर्तव्य आफ्नो रहनेछ, तर त्यहाँ त जनताको प्रतिनिधि भएर गएपछि यो आफ्नो यो अर्को हुन्न साझो किसिमले हामीले काम गरेका छौँ। कतिपय कुरा सूचना आह्वान गरेर त्यो सूचनामा निवेदन हाल्ने जति प्राय मान्छेहरूलाई हामीले दिएका छौँ। त्यस्तो पोल्टा झिक्ने, यसलाई दिने उसलाई दिने, त्यस्तो बाइस तरिकाले हामीले अब होला मैले भ्याएर मेरो बुद्धिले सोचेर मैले सम्पर्कमा आए जतिमा त्यस्तो बायस हुने खाले काम गरेको छैन। किन भन्दा हामी त जनताको जनप्रतिनिधि, सामाजिक मान्छे, राजनीतिक मान्छे, यो 5 वर्ष मात्रै त्यहाँ होइन, भोलि त त्यही
हस्
हो हो,
ठाउँमा जिउनु छ, मर्नु छ, यस्तो गरी भन्ने वातावरण त ल्याउनु भएन नि सर।
हस् हस् ल ल अब
ल हजुरको कार्यकाल शुभ रहोस् होइन, राम्रो गर्नु होला,
हस् सर,
मेरो प्रश्नको जवाफै आएन
त्यही शुभकामना छ।
thank you.
खै, मेरो प्रश्नको जवाफ आएन नि हजुरलाई।
के भन्नुभएको थियो सर?
अध्यक्षज्यू, उपाध्यक्षज्यू, हजुरले मैले भनेको थिएँ अब हजुरले चाहिँ उपाध्यक्ष गरिसक्नुभयो, राम्रो सफल हुनुभयो, अनि अध्यक्षको लागि तयारी हो कि होइन, कि अरू कसैलाई चाहिँ सहयोग गर्नुहुन्छ भने?
के भन्नुभएको थियो? ए यस्तो छ, ए अँ ओ मैले बुझेँ। यस्तो छ, अब पार्टीले एउटा कुरा महिलालाई राजनीति गर्न बहुत गाह्रो, त्यहीँभित्र परिवारको साथ सपोर्टले अब यहाँसम्म आइयो। त्यसैमा महिलालाई फर्स्ट पोस्ट दिने भनेपछि पार्टीभित्र पनि बडो लड्न पर्छ सर। तर दिएको खण्डमा पछाडि हट्ने छैन। मैले काम पनि गर्छु, काम गरेर पनि देखाउँछु, पार्टीको इज्जत जाने काम पनि गर्दिनँ। मैले काम सक्छु, फेरि नसक्ने नि होइन र मेरो परिवार फ्यामिलीबाट सपोर्ट पनि छ।
अहिले चाहिँ सुन्नु न, हजुरले टिकट दियो भने उठ्छु भन्नुभयो, अहिले त टिकट दिएर उठ्न पाइँदैन, टिकट लाएर उठ्न पाइँदैन। अहिले त कार्यकर्ताले नै प्रि इलेक्सनबाट जित्नुपर्छ। गाउँपालिकाभरिका कार्यकर्ताहरू, काङ्ग्रेसका कार्यकर्ता सदस्यहरूबाट तपाईँ चाहिँ अनुमोदित हुन सक्नुहुन्छ त पहिला चुनावभन्दा अगाडि उम्मेदवारको लागि?
खोइ अब काम गरे बापत त सक्छु जस्तो लाग्छ कि र मूल्याङ्कन त जनताले गर्ने कुरा पछि नै आउला।
ल हस्, ल धन्यवाद। अब आफ्नो घरको सबै कुरा छोडेर यहाँ लाइभमा आइदिनु भयो, घरको कति काम होलान् सबै कुरा सम्पन्न गर्नुहोला, आरामले आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, कार्यकाल सफल रहोस्।
होइन होइन, म हजुरलाई एकदम धेरै धन्यवाद दिन्छु सर।
धन्यवाद दिँदै
हजुरलाई धन्यवाद दिन्छु, किन भन्दा म यति धेरै मान्छेसँग जोडिन पाएँ, यो सौभाग्य दिलाउनु भएकोमा हजुरलाई एकदम धेरै धन्यवाद।
ल
र अहिले यहाँ सहभागी हुने सबैलाई पनि पुनः एकचोटि सन्ध्याकालीन जय नेपाल भन्न चाहन्छु।
हस्
हजुरहरूले सोचेको आँटेको निरोगी हुनु, सोचे जस्तै होस्, सबैलाई राम्रो होस्।
हस्, धन्यवाद। जय नेपाल।
हामीलाई पनि हजुरसँग।
ल धन्यवाद।
धन्यवाद, जय नेपाल। ल हस् हजुर, उपाध्यक्षज्यू।
जय नेपाल है, जय नेपाल।